साथीहरू सेवा है, फेरि पनि उँभौलीको भिडियो लिएर आइसकेँ। म चाहिँ रेडी हुँदैछु, हेर्न सक्नुहुन्छ। मेरो अर्की भदैनीले आज चाहिँ रेडी गर्दैछिन्। अस्ति चाहिँ कान्छी भदैनी थिइन्, आज माइली भदैनीको पालो आइसकेको छ। अब हामी जान लागेको छौँ, नाच्न लागेको साथीहरू। हेर्नुहोस् तपाईँहरूले कहाँ जान्छौँ र कसरी नाच्छौँ भनेर देखाउनेछु मैले। साथीहरू म चाहिँ रेडी भइसकेको छु। हामी चाहिँ आज
मैले बनाएको भन्नु नमिल्ने।
चोकमा जानुपर्ने छ। गाडी चाहिँ चोकमा छ हाम्रो। आज गाडी होइन, बस होइन, प्लेन छ, प्लेन। साथीहरू अहिले तपाईँहरूलाई देखाउँछु म प्लेनमा कुन तरिकाले हामी जान्छौँ साकेला नाच्न भनेर है त। ल अब एकछिनपछि भेट्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँबाट हिँड्छु। हिँड्यौँ है दुईजना फुपू भदैनी भएर साकेला नाच्नको लागि आज चाहिँ दुईजनाको टोली यहाँबाट सुरुवात भयो हाम्रो यात्रा। ट्याक्कै पारेर आज प्लेनमा हामी जानेवाला छौँ। साथीहरू कस्तो राम्रो मौसम भयो, दिनभरि पानी पऱ्यो नि त, अहिले चाहिँ रोकिएको छ, दामी मौसम भयो। ट्याक्कसँगले हामी चाहिँ हाम्रो साकेला सिक्ने ठाउँमा आइपुगेका छौँ। यहीँबाट भेला भएर जानुपर्छ भन्दै हुनुहुन्थ्यो र हामी अब यहाँ भाइ बहिनीहरू एक दुईजना आउँदै हुनुहुन्छ, यहाँ हामी दुईजना, यहाँ तल पनि हुनुहुन्छ होला सायद जस्तो लाग्दैछ, ढोल चिम्टा बज्दैछ। यहाँबाट एकैछिन पछि भेला भएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। हाम्रो आजको चाहिँ यात्रा रहेको छ भागलपुरतर्फ, अनि ढिलो हुन्छ जस्तो छ यसो विचार गर्दा 1:30 भइसकेको छ। अब 2 बजीतिर चाहिँ हिँड्छौँ होला पक्कै पनि। ल हेर्दै गर्नु होला। अब चाहिँ हामी हिँड्न लाग्यौँ है रामपुर सहरबाट। यहाँ हाम्रो प्लेन, आज चाहिँ हामी यहाँबाट जान लागेको हो। रेडी एउटामा अटिन्छ र? ए ल दुईवटामा जाने भयौँ आज चाहिँ हामी। कहिले पुग्छ तर म्याजिक त? अनि बाटो कस्तो छ आज, पानीले कस्तो बनाएको छ?
के हो त भिडियोमा देखिँदा
के हो त तिमीलाई के हो त देखाउँदा? अनि हामी कहाँ हिँड्यौँ?
ह्यान्डसम छ भनेर हो।
अब हाम्रो यात्रा चाहिँ भागलपुरतिर तय हुनेछ। यता लजाउँदै छिन् मेरो भदैनी भाइ, कोही त केही भन्दैनौ त अनि। ल जाँदैछौँ है। हाम्रो रामपुर सहर देखाउनु कि नदेखाउनु?
सर होइन दिदी त्यति।
हो हो हो, कस्तो राम्रो हौ।
भोजपुर जान झन् कस्तो दामी छ। सालबासी तपाईँहरू त जानु भएको, मैले हेरिरहेको थिएँ भिडियो।
हजुर
टेम्के डाँडाहरू उता चाहिँ राम्रो छ क्या। कहिले गइस् बाहिर? भाइरलै बनाइ।
पुगिसक्यौँ। अब घुमाउरो बाटोले गर्दा अलिकति ढिलो भएको छ। अब चाहिँ गमका गम नाच्ने हो हामी होइन। आम्मामा कसले फेरि पुग्ने बित्तिकै कोसेली? ए लु त कोसेलीको यहाँ हो र। ओहो देखेकै थिइनँ हौ मैले, ड्रेस पो लगाएको छौ। ल राम्रै भएर आएको रहेछ सबजना, अस्ति पनि राम्रै नै थियो।
पछाडि चाहिँ के टर्केको फोनमा?
आमामा के हो यो, के हो यो? ल है लु है पुग्यौँ है साथीहरू। हामी चाहिँ एक फन्को घुमेर बल्ल तल्ल। घाम यति धेरै छ, अघिसम्म यस्तो पानी परिरहेको थियो 10 बजीसम्म, शीतल हुन्छ होला भनेर जस्तो लागेर खुसी लाग्दै थियो। के रहेछ र घाम त अहिले रात पर्न लागेको बेला घाम निस्क्यो। आमामा ढोल त अनि दामी रहेछ त, ढोल चिम्टा।
उहाँहरूलाई चाहिँ अब कहाँबाट आउनुभएको हो, उहाँहरूलाई अब यसै मायाको अनुसार मैले भव्य स्वागत गरेँ।
खाजा बाँड्ने कार्यक्रम हुँदैछ है यता चाहिँ। खाजा अब चाहिँ खाएर एकैचोटि नाच्नुपर्ने हुन्छ।
यसैमा मैले उहाँ कहाँबाट आउनुभएको हो, मैले मायाको अनुसार मैले भने उहाँहरू आफ्नो स्थान कहाँनिर हो हेरेर आफ्नो स्थानमा आएर नाचिदिनु हुनेछ।
यता यहाँ कस्तो मिठो गीत गाउनु हुँदैछ।
त्यस कारणले मैले पनि त्यहाँ गएर हेरेँ, म पनि एउटा केही होस् भनेर मैले एउटा परिकल्पना गरेर मेरो बुबा आमाको नाममा मैले नाच्ने टोलीलाई एउटा हौसला पनि होस्, हाम्रो यसरी निरन्तर होस् भनेर मैले एउटा कति टोली हुनुहुन्छ टोलीहरूलाई चाहिँ एउटा म त्यति धेरै दिनु त सक्दिनँ।
बाँड्ने वाचन बाँड्ने मान्छे हो म चाहिँ। प्योर राई नेवार तेर्सोबाट ल
त्यसमा मैले यो गर्दाखेरि आयोजक टिमले के भन्नु, ठिक छ अब भेनाले गर्नुभयो, म चाहिँ सबैको भेना, यहाँ फेरि सबैको भेना हो, भेनाले गर्नुभयो भने हामीले पनि गर्ने भन्ने कुरा भएको छ।
पोखरा फाल्यो त के वाचन
त्यसले गर्दाखेरि जति पनि यहाँ टोलीहरू आउनुभएको छ, मेरो स्वर सुन्दै हुनुहुन्छ होला, तपाईँहरूले आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो ठाउँमा नाचिदिनु होला।
खानै पर्यो गाइस, अब के गर्नु त, यस्तै रहेछ जिन्दगीमा।
15 मिनटभन्दा नाच्ने समय हुँदैन, त्यसमा कसैलाई पक्षपात हुँदैन। अब त्यसमा चाहिँ मैले अब कति दिने के दिने भन्ने कुरा चाहिँ अब भरे नै भनौँला। यसमा तपाईँहरूलाई सबैभन्दा मेरो यस्तो घाममा म पनि नाच्ने भएको
टोलीहरू यता छन् है साथीहरू, मलाई त्यहाँ नदी एक्लै एक्लै खाँदैछ नि यहाँ। ल ए खाउँ है, खाउँ छिटो, तागत दामी निकालेर नाच्नुपर्छ। सक्यो, खाँदै सक्यो अनि खाउँ खाउँ। ल साथीहरू, यहाँ चाहिँ कम्पिटिसन भइरहेको छ है आज। अघि एक टिम नाचिसक्नुभयो, अब चाहिँ यहाँ आम्बासी टोलीहरू नाच्नको लागि जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ पालोको नाम आउँदैन साथीहरू, अब के यस्तै छ। अब अन्तिम अन्तिमतिर मात्रै हाम्रो चाहिँ नाम आउँछ जस्तो छ, त्यही पनि ठिकै छ, हामी हाम्रो पालो कुरेर नाच्दैछौँ। ल आम्बासी टोलीको प्रस्तुति हेर्नु होला यहाँ। अब यो पछि आम्बासी हो, यो आम्बासी टोली यहाँ साथीहरू त्यस्तो छ ए कुरोलु। ल अब हाम्रो पालो आएपछि म देखाउँछु। हाम्रो पालोको लागि पनि बाँकी राख्नु पऱ्यो नि त होइन? कस्तो छ तयारी कान्छा? तयारी कस्तो छ? पुरा आज दिने होइन? ल खतरा नाच्नुपर्छ।
यो नाचो भएको होला। र अब पुरस्कार त त्यस्तै हो, अब कसले दिन्छ कसले आयोजकले गर्छ। अब यो मायाको चिन्ह चाहिँ सबैले लिएर जानु होला है। अब नामै कमल बासी, अब कमल पनि आउनेछ, हेर्नु होला कमला बाई।
धन्यवाद। हेलो, कमलबारीको 2 मिनट। अब अघि नै मैले भनिसकेको छु, पक्कै पनि कलाकार भाइ बहिनीहरू त मभन्दा अब अलिक बुढो भएर आएको, अलिकति मिलेन। अहिले को हो भने मोमो भन्नु होला। सप्तकोशी नगरपालिका, फतेपुर, तिलजुगा पारी, मधेसी।
बिगारेर गाली खाँदैछु मैले यता। हामीले चाहिँ
कसम आज वर्षा दिदी बिग्रेर कसम गाली खाएँ कि।
सक्यो है साथीहरू।
त्यत्रोचोटि सिकाएर पनि अझ बिर्सिने भनेर होइन, ल ठिक छ।
तिमीले पनि बिगार्यौ र मैले चाहिँ उता घुम्दै थिएँ।
लगेर घुमेको देखेर त मैले घुमेँ। भाइले उताबाट भनिरहेको थियो, अनि तपाईँहरू उल्टो घुम्नु।
लु है साथीहरू, हामी उल्टो घुम्यौँ अरे, ठिकै छ। अर्को पालि चाहिँ दामी सुल्टो घुम्छौँ है हामी। मेरो फोनमा चार्ज सकियो, स्टोरेज पनि फुल भयो। हाम्रो भिडियो चाहिँ यही होला आज अन्त्य हुने। आयोजक टोलीहरूको यहाँ प्रस्तुति है। वितरण कार्यक्रम है। रिधिमा राई आमबासी।
त्यसै गरी तपाईँहरूलाई खुल्दुली लागिरहेको होला हाम्रो टिम कति के भन्ने कुरा। अब हामीले अहिले आयोजक टिमले जुन हामीले यो कम्पिटिसनको चाहिँ हामीले छोटो निर्णय गऱ्यौँ। यसमा चाहिँ हामीले, तपाईँहरूले बुझिहाल्नुहुन्छ, मभन्दा धेरै बुझ्नुहुन्छ। हाम्रो अहिलेको कला प्रदर्शन अथवा साकेला सिल्लीमा चाहिँ हाम्रो यो पुरस्कार पाउनुहुने, हाम्रो कला देखाएर पुरस्कार लिने हुनुहुन्छ हाम्रो आमबासीको सिलिमाङपा आएर आफ्नो पुरस्कार, तेस्रो पुरस्कार चाहिँ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमबासी।